विशेष यसले मुख्य सन्देश दिनु खोजेको अलिकति तपाईँबाटै हामी बुझ्न चाह्यौँ।
यो र मलाई नाम दिनुभयो व्यक्तिहरूको सन्दूक रुइत, फुलमान घिसिङ लगायत महावीर पुन जस्ता व्यक्तिहरूको, प्रसिद्ध व्यक्तिहरूको चाहिँ हामीले खोप्ने विचार गरेको छौँ भन्ने बित्तिकै मैले उहाँलाई रोजेँ।
हजुर।
आउने बित्तिकै म फर्स्ट टाइम हो ढुङ्गोमा काम गरेको।
ओ ए
मलाई काठको अनुभव थियो, सिमेन्टद्वारा मूर्तिहरू बनाउँथेँ म होइन।
हजुर।
मलाई चाहिँ लाग्थ्यो म त धुलो हुँ भने जस्तो लाग्थ्यो, तर हजुरहरूले एकदम स्टार बनाइदिनु भएको छ। अब त्यो चाहिँ हजुरहरूको महानता पनि हो र अब हजुरहरूले
र भनेपछि श्रम गर्नुपर्छ हैन, श्रममै हैन विकास छ, माया छ, ममता छ हैन।
हजुर त्यो एकदम श्रममै।
सर नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते म्याम, मेरो शङ्कर विश्वकर्मा हो।
शङ्कर विश्वकर्मा हुन्छ। र तपाईँ कतिबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ?
म पाखरीबास नगरपालिका मुगा मेरो 7 नम्बर वडादेखि आइरहेको छु।
र अहिले हाल तपाईँ उतैबाट आउनुभएको?
म अस्ति 11 गते आएको यहाँ, 12 गते उद्घाटन थियो अनि 13 गतेबाट हामी लगातार काममा छौँ।
ए 11 गते। हजुर। ए 13बाट चाहिँ पाँच दिन भइसक्यो है।
हजुर, आज 5 दिन भयो हामीले काम गर्न थालेको। हजुर हजुर।
5 दिनमा निकै आकार आइसकेको छ होइन।
अब सुरुखुरु आइसकेको छ।
र त्यसै गरी यो आँखामा होइन एउटा मान्छेको नक्सा चित्र कोरिएको छ।
हजुर।
विशेष यसले मुख्य सन्देश दिनु खोजेको अलिकति तपाईँबाटै हामी बुझ्न चाह्यौँ।
यो जो मैले बनाएँ आँखाभित्र नानीमा चाहिँ सन्दूक रुइत बस्नुभएको छ।
हजुर। हो हो हजुर।
सन्दूक रुइतले यो प्रश्न छ यहाँनिर, हामीले भनिरहनु भन्दा नि यो मूर्ति आफै बोलिरहेको छ कि सन्दूक रुइतले 8 देखि 9 लाख मान्छेहरूको आँखा दृश्य दिनुभएको छ, दृश्यविहीनहरूलाई।
हो पक्कै। हजुर।
त्यो कारणले पनि मैले उहाँलाई एक आँखाको चाहिँ भगवान् सम्झेर यो आँखा म उहाँलाई नानीमा राखेको छु र यो कन्सेप्टले धेरैजनाको मन छुनेछ भन्ने मलाई लागिरहेछ र छोइ पनि राखेको छ।
हो पक्कै। र यो कन्सेप्ट तपाईँकै हो या अरू कसैको थियो या तपाईँले आफै?
यो कन्सेप्ट मैले घरबाटै बनाउँदै आएको थिएँ, तर मेरो चाहिँ कन्सेप्ट अर्कै खालको थियो। फेरि यहाँ एक छेउमा पट्टी पनि हुन्थ्यो होइन, पट्टी खोल्दै गरेको बनाउने मेरो कन्सेप्ट थियो।
हजुर हजुर।
अनि मेरो एकजना साथी हुनुहुन्थ्यो सुमन सरले, त्यसमा गाह्रो हुन्छ, 3D नै बनाउनुपर्छ होइन, तपाईँले त्यो फोटै मात्रै चाहिँ राखिदिनुहोस् भनेर उहाँले पनि एउटा सल्लाह दिनुभएको कारणले मैले सन्दूक रुइतको फोटोलाई मात्रै भित्र राखेको, त्यो पट्टी हटाएको चाहिँ मैले राखिनँ।
ओहो ए ए राख्नु भएन।
फेरि यहाँ अलिक गाह्रो हुने भयो होइन,
उहाँकै पिक्चर आएपछि होइन त्यो।
भइगयो।
उहाँको पिक्चर आएपछि हटाइरहनु परेन भन्ने कुरो। अब मैले पछाडिपट्टि बनाउँछु एउटा आँखा होइन, त्यसमा चाहिँ पट्टी लगाइराखेको र उपचार हुँदै गरेको अवस्था देखाउँछु त्यतापट्टि, यता चाहिँ क्लियर भएर ठिक भएको चाहिँ यतापट्टि हो।
ए ए भनेपछि दुई साइडमै तपाईँ बनाउनु हुँदैछ यसलाई, यो ढुङ्गाको चाहिँ दुई साइडमै बन्नेछ।
हजुर हजुर, दुई अर्को साइड पनि हजुर बन्छ, अर्को साइड पनि हजुर।
ओहो पक्कै।
अहिले
र त्यसै गरी एकदमै यति राम्रो भएको छ साँच्चै नै, अहिले निकै चर्चामै आउँदैछ होइन, फेसबुकमा, युट्युबमा, सञ्जालतिर है।
हजुर हजुर हजुर
यो धेरै दिन भयो छैन, लगभग कति दिन भयो होला तपाईँले सुरु गर्नुभएको?
हजुर 5 दिन भयो यो हामीले गर्न थालेको।
5 दिन भयो।
हजुर, 5 दिन भयो।
र यो खालको तपाईँले अरू ठाउँतिर पनि बनाउनु भएको थियो या पहिलोचोटि यहाँ?
यस्तो यो कन्सेप्ट थिएन मेरो।
ओहो
यो ढुङ्गे पार्कमा आएपछि यहाँ हाम्रो 4 नम्बरको वडा अध्यक्षज्यूले यो ढुङ्गे पार्क जहाँ राख्नुभयो नि र मलाई नाम दिनुभयो व्यक्तिहरूको, सन्दूक रुइत, फुलमान घिसिङ लगायत महावीर पुन जस्ता व्यक्तिहरूको, प्रसिद्ध व्यक्तिहरूको चाहिँ हामीले खोप्ने विचार गरेको छौँ भन्ने बित्तिकै मैले उहाँलाई रोजेँ।
हजुर।
आउने बित्तिकै हतार हतार सरलाई मैले ल सर म चाहिँ सन्दूक रुइतको बनाउँछु है भनेको थिएँ।
ए
ठिकै छ भोलि सल्लाह गरौँ न भन्नुभयो। नभन्दै अरू साथीहरूले पनि अरू अरू नै चिज रोज्नुभयो। मैले लास्टमा अनि कसैले रोज्नु भएन सन्दूक रुइतलाई, अनि फेरि मैले लास्टमा अरू साथीलाई दिइसकेर अनि रोजेको, अनि कसैको कन्सेप्टमा आएको रहन्छ भन्ने कुरा मलाई थाहा भयो।
ए ए ओहो ए
अनि मैले यसको
भनेपछि ढुङ्गा पनि तपाईँले यो लास्टमै चुज गर्नुभयो?
लास्टमै चुज गरेको यो आँखाको आकारको ढुङ्गा मलाई यो सायद दैवले नै जुराइदिएको हो कि के हो होइन, ठ्याक्कै मलाई चाहिएकै ढुङ्गा उहाँहरूले रोजिनु भएन, अन्त अन्त रोजिनु भएर मलाई छोडिदिनु भयो।
ओहो हो, जुराएको भन्यो ठ्याक्कै आँखाको जस्तो रहेछ है। ओहो
र अहिले आएर मलाई ढुङ्गाले पनि सहयोग गरेको छ, धेरै आँखाको सेपमा छ, बनाउन सजिलो भयो होइन।
पक्कै। हजुर हो।
अनि ढुङ्गै आँखाको जस्तो छ, बनेको पनि आँखा, सम्बन्धित पनि आँखा, अनि सन्दूक रुइत त अब आँखाको भगवान् हामीले मान्छौँ एकदमै।
भनेपछि ओहो भनेपछि तपाईँको मनकै कुरा बुझ्या छ यो ढुङ्गाले पनि भनौँ न होइन।
यसपालि संयोग मिलेको छ त्यस्तो।
र त्यसै गरी अब होइन एकदमै यति गजबको हामीले त हेरिरहेको छौँ, देखेको छौँ है, देख्न पाएछौँ तपाईँको कला।
हजुर
यो बनाउन चाहिँ कतिको गाह्रो होला, यो खोप्नुको लागि चाहिँ चुनौती पनि होला धेरै, सानो सानो कुराहरू पनि केयर गर्नुपर्ने रहेछ होइन?
हजुर, यो यस्तो छ, म फर्स्ट टाइम हो ढुङ्गोमा काम गरेको।
ओहो ए
मलाई काठको अनुभव थियो, सिमेन्टद्वारा मूर्तिहरू बनाउँथेँ म होइन।
हजुर।
सिमेन्टबाट र ढुङ्गामा त आकाश पातालो फरक छ।
धेरै
यसमा त गाह्रो छ एकदमै, अब फुट्दैन होइन, फुटिहाल्यो भने आँखामा आउने, हातमा लाग्ने विभिन्न कुराहरू हुन्छ। अनि एकपल्ट अलिक ज्यादा काटियो भने त्यसमा बनाउनु पनि नसकिने स्थिति हुन्छ, फेरि अर्को लेभलमा जानुपर्ने स्थिति हुन्छ।
हो हो
र मलाई त्यति गाह्रो त लागेन, तर पहिलोचोटि हो, त्यति सहज पनि लागेन मलाई।
भनेपछि ठिक्क भनौँ न होइन, यस भनेपछि पहिलोचोटि तपाईँको ढुङ्गाकोमा होइन काम गर्दा चाहिँ यो पहिलो भनौँ न, र पहिलोमै यति राम्रो भनेपछि दोस्रोमा कस्तो होला?
हजुर ठिक गरिराखेको छु। हजुर यो पहिलो हो, हजुर पहिलोचोटि हो। अब राम्रो भनिदिनु भएको छ, त्यही भएर मलाई पनि अरू केही गर्छु जस्तो लागिरहेछ होइन। अब बाँकी छ अझै एक दुई दिनमा फिनिसिङ आउनु बाँकी छ, अहिले भर्खर सुरुवातै भइरहेछ। अनि यताउति काटिराखेको छु, अब आँखालाई क्लियर गर्नु पऱ्यो, सफा गर्नुपर्ने छ, अनि माथि ड्रिलहरू पनि मिलाउनु पऱ्यो, तल थुप्रै छ माथि काम हेर्नु न।
ओहो ओहो हजुर। ए
2 दिनमा सक्ने मेरो चाहिँ टार्गेट छ, अब भ्याउँछु भ्याउँदिनँ।
ए लगभग कति 5 दिन भयो?
भोलि छाडी पर्सि सक्ने तपाईँको टार्गेट।
हजुर 20 गतेसम्ममा सक्ने टार्गेट छ मेरो चाहिँ।
ए ए
अब सक्छु सक्दिनँ, यहाँ समय अलिक छोटो छ, दिन पनि छोटो भइरहेछ, बिहान जाडो छ होइन, बेलुका पनि जाडो हुन्छ, छिटै घर गइहालिन्छ, त्यो भएर अलिक समय मिलेको छैन अलिक त्यो।
हो हो। लगभग कति 5 दिन भन्नुभयो है यो सुरु गर्नुभएको?
5 दिन। हजुर
र त्यसै गरी यसलाई पछि कलर पनि लाइन्छ, यो यत्तिकै रहन्छ?
यो खास ढुङ्गामा चाहिँ कलर चाहिँ हुँदैन। अब उहाँहरूको त्यो चाहिँ उहाँहरूको लगाउनु पनि सक्नुहुन्छ होइन। अब हामीले चाहिँ कलरको काम फेरि गरिँदैन, कलर काम गर्दाखेरि बाहिरबाट अर्कै कलरकै सम्बन्धी मान्छे आउनुपर्ने हुन्छ।
हो
र ढुङ्गोमा कलर चाहिँ त्यति उपयुक्त हुँदैन, किन यसको ओरिजिनल उनी राम्रो हुन्छ ढुङ्गोको, यसको प्राकृतिकै रहन राम्रो हुन्छ यसलाई।
हो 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 भनेपछि हो पक्कै पक्कै।
हजुर
र एकदमै खुसीको कुरा होइन, यति राम्रो तपाईँको कला सबैले संसारले हेर्नु पाउनु भएको छ होइन, एकदमै तपाईँलाई धेरै धन्यवाद होइन।
हजुर
यसरी अझै राम्रो गर्दै जानुहोला, हाम्रो यो पनि शुभकामना।
हजुर हजुर
र त्यसै गरी तपाईँ धरान 4मा यो ढुङ्गेपाकमा होइन आफ्नो कला एउटा प्रस्तुत गरिरहनु भएको छ, आफूलाई कस्तो लागिरहेछ यो ठाउँमा आएर?
हजुर मलाई चाहिँ एकदम गर्व फिल भइरहेछ, एकदम स्वाभिमान होइन, गर्व प्राउड लागिरहेछ कि मैले आएर यहाँ धरानको विकासमा अलिकति भए नि, अलिकति कान्छे औँलाले भए नि छुनु पाएँ, म पनि सहयोग गर्न पाएँ। यस्तो मौका दिनुहुने सम्पूर्ण हाम्रो अग्रज व्यक्तिहरूलाई पनि म धन्यवाद दिन्छु। र साथै मिडियाहरूले मलाई यसरी कभरेज गरिदिनुहुन्छ होइन। अब मलाई चाहिँ लाग्थ्यो म त धुलो हुँ भने जस्तो लाग्थ्यो, तर हजुरहरूले एकदम स्टार बनाइदिनु भएको छ। अब त्यो चाहिँ हजुरहरूको महानता पनि हो एउटा, अब हजुरहरूले कामलाई बुझिदिनु भएको छ नि त,
र तपाईँको एउटा खुबी छ नि त, त्यो खुबीलाई त होइन।
मेरो कामलाई बुझिदिनु भयो, त्यो भएर पनि हजुरहरूप्रति पनि आभारी छु, एकदमै खुसी छु म यहाँ एकदम श्रमदान गर्न पाउँदा।
हो पक्कै।
अब एकचोटि घर गएर फेरि पनि म आएर यहाँ श्रमदान चाहिँ म फेरि पनि दिन्छु।
ए फेरि
अर्को एउटा म यस्तै नै मन खाने खालको एउटा म बनाउँछु, कन्सेप्ट लिएर आउँछु म।
ए फेरि बनाउने इच्छा छ, अहिले पनि श्रमबाटै यो गरिरहनु भएको छ भनेपछि फेरि आज यो सम्पन्न काम भइसकेपछि पनि फेरि तपाईँ घर गएर आएर फेरि अझै बनाउने इच्छा छ?
हजुर श्रमबाटै गरिरहेको छु। हजुर मेरो इच्छा छ, किनभने मैले श्रमदान गर्दा पनि धेरै कमाएको छु होइन।
है।
मलाई सबैले मन पराइदिनु भएको छ, मेरो नाम अहिले सबैतिर पुऱ्याइदिनु भएको छ। मलाई चाहिँ त्योभन्दा ठुलो कमाइ धन सम्पत्ति पैसा जस्तो लाग्दैन होइन।
हो।
यो एकदम सबैले चिन्नु पनि राम्रो कुरा जस्तो लाग्छ मलाई।
भनेपछि सबैभन्दा ठुलो कुरो चाहिँ एउटा धन सम्पत्ति भन्दा पनि एउटा होइन सबैले चिन्नु, सबैको माया पाउनु नै यो सम्पत्ति।
सबैले चिन्नु। हजुर हजुर इतिहासमा नाम पनि रह्यो होइन।
हो भनेपछि पक्कै।
म भोलि जिन्दगी त बाँचिरहँदैन, म पनि तलमाथि भइहालेँ भने पनि मेरो नाम त यहाँ रहिरहन्छ। यो ढुङ्गा तपाईँको पृथ्वी उथल पुथल भए पनि यो फुटेर जाँदैन, माटो मुनि रहेछ भने पनि पछि अर्को कुनै युगमा फेरि निक्लेला होइन, फेरि हेर्ला मान्छेहरूले फल्लाले बनाएको रहेछ यस्तो यस्तो भने, यही चिज चाहिँ हो संसारमा।
हो पक्कै पक्कै। हो निस्किन्छ। भनेपछि इतिहास एउटा तपाईँले पनि छोडेर जानुहुँदैछ भनौँ न होइन।
हजुर इतिहास हो, जाँदैछु।
भनेपछि अहिलेसम्म त अब होइन यो ढुङ्गाकोमा त पहिलोचोटि भनिहाल्नुभयो तपाईँले, अब मूर्तिहरू त होइन धेरै बनाउनु भएको होला, प्रतिमाहरू होइन।
हजुर हजुर बनाएको छु।
र जस्तै अहिले जसरी तपाईँले माया सबैको पाउनुभएछ, साथ पाउनुभएछ र तपाईँ एकदमै आफू पनि खुसी पनि हुनुहुन्छ र कता कता भावुक पनि हुनुहुन्छ होइन।
हजुर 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 भावुक पनि छु म।
भनेपछि यो खालको माया अरू ठाउँमा पाउनुभएको थियो कि थिएन होला? जस्तै धेरै
माया यो खालको चाहिँ माया छैन नै होइन, यो खालको माया पाएको थिइनँ मैले। अन्त भनेको काम गर्ने, आफ्नो पारिश्रमिक लिने होइन, त्यहीसँग मात्रै सम्बन्धित थियो।
हो ओहो
अब यहाँ चाहिँ अब त्यस्तो छैन, यहाँ चाहिँ कस्तो भने एकदम माया आफ्नोपन छ। अब श्रमदानमा काम गर्दा पनि धेरै चिज कमाए जस्तो होइन, धेरै पाइरहे जस्तो।
ओहो
हुन्छ। र म अलिकति गाउँ देशप्रति अलिकति गम्भीरतासँग लिने मान्छे पनि हो। मेरो गाउँमा पनि गाउँ पछाडिएकै छ, पिछडिएकै छ र त्यहाँ पनि सङ्घर्षरत छु म।
हो हो हो।
आफ्नो गाउँ आफै बनाउने छु। श्रमदान पनि साथीभाइहरूसँग बर्खामा चाहिँ हामी गर्छौँ, अब हिउँदोमा चाहिँ बाटोसाटो बिग्रिँदैन होइन, गर्दैनौँ।
ए ए अह ओहो
र अब नेपालमा जुनसुकै ठाउँमा, अब धरान मात्रै नभएर अर्को ठाउँमा पनि यस्तो खालको कुनै कार्य छ भने म वहाँ पनि जान्छु, नेपालभरि म जहाँ पनि जान्छु।
हो। भनेपछि श्रम गर्नुपर्छ होइन, श्रममै होइन विकास छ, माया छ, ममता छ होइन, सबै कुरा छ भनौँ न होइन।
हजुर, त्यो एकदम श्रममै सबै कुरा।
सो एकदमै खुसी लाग्यो र एकदम खुसी लाग्यो तपाईँसँग आज हाम्रो पहिलो कुराकानी होइन। हामी अब यो काम सम्पन्न भइन्जेल नि हामी तपाईँहरूसँग सकेसम्म जोडिने कोसिस गर्ने नै छौँ र तपाईँको यस्तै अझै अरू कलाहरू पनि हामी सबैलाई देश विदेशमा रहनुभएका सम्पूर्णलाई हामी सकेसम्म देखाउने कोसिस गर्नेछौँ र उहाँहरूको माया तपाईँलाई अझै थपिँदै गयोस्, यही छ हाम्रो कामना।
हजुर, आउँछ, एकदमै आउँछ।
र केही भन्न चाहनुहुन्छ तपाईँ अहिलेसम्म तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्णलाई?
उहाँहरूलाई म के भन्छु भने अब श्रमदान गर्न आएको होइन, हामी धरानको विकास र भलो सोचेर आएको छौँ।
हो।
तपाईँहरू पनि जोडिदिनु होला होइन, धरानलाई अब आफ्नो हिसाबले सहयोग गरिदिनु होला। के कसरी सकिन्छ, आफूले कुन हिसाबले सकिन्छ त्यो आफ्नो हिसाबले सहयोग गर्नु होला। र यसै गरेर हामीले ऐतिहासिक सहर बनाऊँ धरानलाई भन्न चाहन्छु म।
पक्कै, हस्, धन्यवाद हजुरलाई, धन्यवाद।
हजुर, हस्, thank you.
र दर्शकवृन्द, हाम्रो शङ्कर सरले चाहिँ सबै जानकारी दिइसक्नु भएको छ, विशेष गरी यो यति राम्रो आँखामा, आँखाभित्र यो नानीमा बनेको चित्रको विषयमा। र उहाँले पहिलोचोटि चाहिँ ढुङ्गामा चाहिँ यसरी मैले खोपेर बनाएको भनेर पनि जानकारी दिनुभएको छ र पहिलोचोटि नै यति राम्रो बनाउनु भएको छ भने झन् दोस्रो चोटिमा कति राम्रो होला भन्ने हामीलाई अझै तुलकुल छ। र यो अहिले सम्पन्न भएको छैन, सुरुवातै छ। यो सम्पन्न भइसकेपछि पनि हामी तपाईँलाई देखाउने नै छौँ है। र कस्तो लाग्यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। सो कस्तो लाग्यो दर्शकवृन्द आज भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा अर्को भिडियोमा जोडिने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।